कल्पना गर्नुहोस् त, एउटा यस्तो देश जसलाई तपाईँले 15 मिनेटमै मोटरसाइकलमा घुमेर सक्नुहुन्छ, जहाँ देशको पूर्वतिर पनि समुद्र छ, पश्चिमतिर पनि समुद्र छ, उत्तरमा पनि समुद्र छ, दक्षिणमा पनि समुद्र छ। जहाँ उभिएर हेरे पनि समुद्रै समुद्र, समुद्र धेरै टाढा छैन। यहाँ म कुनै टापुमा बनेको रिसोर्टको कुरा गरिरहेको छैन, हाम्रो नेपाल जस्तै एउटा सार्वभौम देशको कुरा गर्दैछु। अझ अचम्मको कुरा त यो देशसँग आफ्नै सेना छैन। देशको सुरक्षाका लागि छुट्टै ठुलो सैन्य संरचना त परै जाओस्, यहाँको पुरै प्रहरी जनशक्ति नै अथवा प्रहरी फोर्स नै 15-20 जनाको हाराहारीमा छ। त्यो पनि एउटै प्रहरी स्टेसनबाट देशको सुरक्षा व्यवस्थापन गर्छ। अब देशको अर्को पनि दृश्य कल्पना गर्नुहोस्। यो लामो र साँघुरो टापु हो। आकाशबाट हेर्ने हो भने त केही मिटरको डोरी जस्तै देखिन्छ एउटा सोती, जुन देश हो। कतिपय ठाउँमा सडकको एकातिर सुन्दर लगुन, अर्कोतिर विशाल प्रशान्त महासागर छ। अर्थात् केही ठाउँमा तपाईँ सडकमा हिँडिरहनु भएको छ, दाहिनेतिर शान्त निलो पानी छ, देब्रेतिर हेर्दा खुला महासागर देख्नुहुन्छ। यहाँ विश्वविद्यालय छैन। देश पनि यति सानो छ कि तपाईँ पुरै टापु घुम्न निस्कनु भयो भने एउटै मान्छेलाई एकपल्ट होइन 3-4 पल्टसम्म बाटोमा भेट्न सक्नुहुन्छ। त्यसैले यहाँको समाज पनि अलि फरक छ। यहाँ अपरिचित मान्छे भेटिनुभन्दा चिनजानको मान्छे फेरि फेरि भेटिनु सामान्य कुरा हो। अझ रोचक त पुरै देशमा एउटा मात्रै मुख्य सडक छ। त्यसैले यहाँ निजी कारको कुरा पनि अलि फरक छ। देशभरि यात्रा गर्न केही किलोमिटरको सडक मात्रै भएको ठाउँमा महँगो कार किन्नुलाई धेरै मानिसले खासै अर्थपूर्ण ठान्दैनन्। धेरैजसो मानिस हिँडेरै आफ्नो दैनिक यात्रा गर्छन्। हिँडेरै पनि केही घन्टाभित्रै पुरै देश घुम्न सकिन्छ, अनि किन किन्नु पर्यो कार? केहीसँग यात्राका लागि मोटरसाइकलसम्म हुन्छ। सरकारी उच्च अधिकारीहरूसँग भने सरकारी कामका लागि गाडी हुन्छ। तर यहाँको जीवनशैलीको सबैभन्दा रोचक पक्ष यही हो। ठुला सहरमा जस्तो ट्राफिक जाम छैन, दर्जनौँ लेन भएका सडक छैनन्, विशाल पार्किङ छैन, किनकि यो देश नै यति सानो छ कि यहाँ दूरीभन्दा सम्बन्ध ठुलो छ। पुरै देशमा एउटा मात्रै विमानस्थल छ, त्यहाँ पनि विमानहरू उडिरहेको देख्न मुस्किलै पर्छ। यहाँ नियमित उडानको सङ्ख्या निकै कम छ। सामान्यतया हप्तामा एक दुईवटा मात्रै उडान हुने भएकाले बाँकी समय विमानस्थलको धावन मार्ग लगभग खाली हुन्छ। साँझ परेपछि त्यही विमानस्थल फुटबल मैदान र भलिबल कोर्टमा परिणत हुन्छ। दिनभरि विमान अवतरण गर्न प्रयोग हुने धावन मार्गमा साँझ स्थानीय मानिसहरू भेला हुन्छन्, कोही फुटबल खेल्छन्, कोही भलिबल खेल्न थाल्छन्। कल्पना गर्नुहोस् त, जहाँ बिहान विमान उडिरहेको हुन्छ त्यही ठाउँमा साँझ मानिसहरू फुटबल खेलिरहेका हुन्छन्। शिलापत्र सप्ताहान्तको यो विशेष भिडियोमा आज हामी यही अनौठो देशको यात्रा गर्दैछौँ। आउनुहोस्, प्रशान्त महासागरको विशाल भूभागको बीचमा रहेको ओसिनियाको एउटा सानो देश टुभालुका यस्ता रोचक पक्षबारे जानौँ, जुन सुन्दा तपाईँलाई पत्याउनै गाह्रो पर्न सक्छ। हो, अहिलेसम्म मैले जुन देशको अथवा रहस्यमय देशको कुरा गरेँ त्यो देशको नाम हो टुभालु। सम्भवतः तपाईँमध्ये धेरैले टुभालु भन्ने देशको नाम पहिलोपल्ट सुन्दै हुनुहुन्छ होला, तर यो भिडियोको अन्त्यसम्म पुग्दा तपाईँलाई लाग्नेछ यति सानो देशमा यति धेरै अचम्मका कुरा पनि हुँदा रहेछन् है। टुभालु चारैतिरबाट समुद्रले घेरिएको देश हो। यसको नजिकमा फिजी, किरिबाटी, सामोआ, टोङ्गा र नाउरू जस्ता प्रशान्त महासागरका साना राष्ट्रहरू छन्। तर टुभालुको कुनै पनि छिमेकीसँग जमिन जोडिएको छैन। यहाँबाट अर्को देश पुग्न होस् वा संसारको अर्को कुनै कुनामा जान समुद्र त पार गर्नै पर्छ। तर टुभालुको सबैभन्दा रोचक भूगोल राजधानी फुनाफुतीमा देखिन्छ। फुनाफुतीको मुख्य टापु फोङ्गाफाले यति लामो र साँघुरो छ कि कतिपय ठाउँमा यसको चौडाइ करिब 20 मिटर मात्रै छ। अर्थात् एकातिर प्रशान्त महासागर, अर्कोतिर लगुन। बीचमा तपाईँ उभिनु भएको छ। केही पाइला हिँड्नुभयो भने एकातिरको पानीबाट अर्कोतिरको पानीको किनारमा तपाईँ पुग्नुहुन्छ।
र तपाईँ जुन जमिनमा उभिनु भएको हुन्छ त्यो हो टुभालु देशको जमिन। अझ मोटरसाइकलमा देशको मुख्य हाइवेको वारपार गर्छु भन्ने तपाईँलाई लाग्यो भने तपाईँले जम्मा जम्मी 15 मिनट मात्रै एक्सिलेटर दबाए पुग्छ। त्यसैले यहाँको भूगोललाई बुझ्न एउटै वाक्य काफी छ, त्यस्तो देश जहाँ कहिलेकाहीँ एउटा समुद्रबाट अर्को समुद्र पुग्न तपाईँले केही पाइला मात्रै चाले पुग्छ र यही साँगुरो भूभागमा मानिसहरू बस्छन्। सडक छ, विमानस्थल छ, विद्यालय छन्, सरकारी कार्यालय छन्। यहाँ एउटा पुरा देशको जीवन चलिरहेको छ। यति सानो देशमा आखिर कति मानिस बस्छन् त? उनीहरू कसरी बाँच्छन् होला? सरकार कसरी चल्छ होला? पैसा कहाँबाट आउँछ? यहाँ बैंक, अस्पताल र विश्वविद्यालय छन् कि छैनन्? समुद्रले चारैतिरबाट घेरेको यो देश भविष्यमा आफै समुद्रभित्र हराउने त होइन? यिनै प्रश्नहरूबाट टुभालुको सबैभन्दा अचम्म लाग्दो कथा सुरु हुन्छ। पुरै देशको क्षेत्रफल जम्मा 26 वर्ग किलोमिटर। नेपालको कुनै गाउँपालिका सम्झिनुहोस्। उदाहरणका लागि सर्लाहीको रामनगर गाउँपालिका भन्दा पनि सानो भूभागमा एउटा पुरै सार्वभौम देश अटेको छ। अर्थात् हामी कहाँ एउटा गाउँपालिका जति भूभागमा टुभालु नामको एउटा स्वतन्त्र राष्ट्र छ। होइन त अचम्म? तर यो देशको सबैभन्दा ठुलो समस्या यसको सानो आकार मात्रै होइन, यसको जमिन समुद्रको सतहबाट निकै कम उचाइमा हुनु चाहिँ हो। त्यसैले जलवायु परिवर्तनसँगै समुद्रको सतह बढ्दै जाँदा टुभालुको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। यसलाई अझ सरल भाषामा भन्ने हो भने यो देशलाई दशकौँपछि समुद्रले निल्न सक्छ। विश्वमा जलवायु परिवर्तनको सबैभन्दा प्रत्यक्ष जोखिममा रहेका देशहरूको चर्चा हुँदा टुभालुको नाम अगाडि आउँछ। अब जनसङ्ख्या पनि सुनौँ। टुभालुमा करिब 9 देखि 10 हजार मानिस बस्छन्। यति थोरै मानिस भएको देशको राजनीतिक प्रणाली कसरी चल्छ होला त? यो देश लोकतान्त्रिक प्रणालीबाटै चलिरहेको छ। यहाँ नियमित निर्वाचन हुन्छ, तर नेपालको जस्तो राजनीतिक दलबीच प्रतिस्पर्धा हुने प्रणाली भने यहाँ छैन। उम्मेदवारहरू व्यक्तिगत रूपमा चुनाव लड्छन् र जनताले आफ्ना प्रतिनिधि अर्थात् सांसद चुन्छन्। जस्तो 2079 सालमा केही युवाहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका थिए, कुनै पार्टीबाट होइन। उदाहरणका लागि धरानमा हर्क साम्पाङ, डडेलधुरामा सागर ढकाल, काठमाडौँमा बालेन्द्र शाह। ठ्याक्कै यसै गरी त्यो देशमा उम्मेदवारहरू उठ्छन् प्रतिनिधि सभा चुनावका लागि, सांसद हुनका लागि। पार्टीगत रूपमा उठ्दैनन्, उनीहरू व्यक्तिगत रूपमा चुनाव लड्छन् र जनताले आफ्ना प्रतिनिधि अर्थात् सांसद चुन्छन्। त्यसपछि निर्वाचित संसदभित्रबाटै प्रधानमन्त्री चयन हुन्छ, अर्थात् सांसदहरूले नै आफूमध्ये एकजनालाई प्रधानमन्त्री चुन्छन्। करिब 10,000 मानिसको यो देश पनि आफ्नै संसद, आफ्नै प्रधानमन्त्री र आफ्नै सरकार भएको पूर्ण सार्वभौम राष्ट्र हो। तर अब टुभालुको राजनीतिक व्यवस्थामा अर्को एउटा कुरा सुन्दा तपाईँलाई पक्कै पनि अचम्म लाग्न सक्छ। टुभालु स्वतन्त्र देश हो भन्ने कुरा हामीले भर्खरै भनिसक्यौँ, तर यसको राष्ट्र प्रमुख भने आज पनि बेलायतका राजा चार्ल्स तृतीय हुन्। होइन त अचम्म? यसको अर्थ राजा चार्ल्सले टुभालुको सरकार चलाउँछन् भन्ने चाहिँ होइन। टुभालुको आफ्नै संसद छ, आफ्नै प्रधानमन्त्री छन् र दैनिक शासन निर्वाचित टुभालुवासी सरकारले नै चलाउँदै आएको छ। राजा भने यहाँ संवैधानिक राष्ट्र प्रमुख हुन्। उनको प्रतिनिधिका रूपमा टुभालुमा गभर्नर जनरल भन्ने एउटा पद हुन्छ र त्यहाँ सम्राटले नै कसैलाई नियुक्त गरेका हुन्छन्। उनले अधिकांश संवैधानिक र औपचारिक जिम्मेवारी पुरा गर्छन्। भिडियोमा मैले तपाईँलाई अहिलेसम्म अड्याउन सफल भएको रहेछु भने तपाईँको मनमा पक्कै एउटा प्रश्न उब्जियो कि टुभालु स्वतन्त्र भइसकेपछि पनि बेलायती राजा नै राष्ट्र प्रमुख किन? यसको पछाडि टुभालुको औपनिवेशिक इतिहास छ। टुभालु लामो समय ब्रिटिस शासन अन्तर्गत थियो। सन् 1892मा एलिस आइल्यान्डहरू ब्रिटिस संरक्षित क्षेत्र बने र पछि गिलबर्ट एन्ड एलिस आइल्यान्ड्स नामको ब्रिटिस उपनिवेशको हिस्सा बन्यो। तर लामो उपनिवेशिक यात्रापछि अन्तत आयो त्यो दिन 1 अक्टोबर 1978। त्यो दिन टुभालु स्वतन्त्र राष्ट्र बन्यो। तर स्वतन्त्र हुँदै गर्दा टुभालुवासीले एउटा महत्त्वपूर्ण निर्णय गरे। उनीहरूले गणतन्त्र रोजेनन्, बरु ब्रिटिस राजालाई नै आफ्नो संवैधानिक राष्ट्र प्रमुखका रूपमा कायम राखे।
स्वतन्त्रताका बेला महारानी एलिजाबेथ द्वितीय टुभालुकी राष्ट्रप्रमुख बनिन्। अर्थात् टुभालुवासीले बेलायतको राज संस्थालाई नै आफ्नो राष्ट्रप्रमुखका रूपमा रोज्दा महारानी एलिजाबेथ द्वितीय बेलायतकी राष्ट्रप्रमुख थिइन् अथवा शासक थिइन्। अझ रोचक त के भने टुभालुलाई गणतन्त्र बनाउने कि राजतन्त्र कायम राख्ने भन्ने विषयमा सन् 1986 र 2008मा दुईपल्ट जनमत सङ्ग्रह समेत भयो, तर दुवैपल्ट राजतन्त्र कायम राख्ने पक्ष विजयी भयो। त्यसैले आज बेलायतका राजा चार्ल्स तृतीय टुभालुका पनि संवैधानिक राष्ट्रप्रमुख हुन्। आशा छ यो प्रसङ्ग तपाईँले पक्कै बुझ्नुभयो। तर सरकार चलाउने जिम्मेवारी भने टुभालुकै निर्वाचित नेतृत्वसँगै छ। अर्थात् संसारको एउटा सानो टापु राष्ट्र, आफ्नै संसद, आफ्नै चुनाव, आफ्नै प्रधानमन्त्री भएको स्वतन्त्र देश, तर राष्ट्रप्रमुख भने हजारौँ किलोमिटर टाढा रहेको बेलायतको राजा। टुभालुको संसदमा जम्मा 16 जना सदस्य हुन्छन्। सामान्यतः संसदको कार्यकाल 4 वर्षको हुन्छ। संसदको पछिल्लो चुनाव 26 जनवरी 2024मा भएको थियो। त्यसपछि 26 फेब्रुअरीमा संसदले फेलोती तेओलाई प्रधानमन्त्री निर्वाचित गरेको थियो। टुभालुको राजधानी हो फुनाफुती। तर फुनाफुती सुन्दा नेपालको काठमाडौं जस्तो ठूलो सहर कल्पना नगर्नुहोस्। फुनाफुती आफै एउटा सानो एटोल हो। यसको मुख्य बसोबास क्षेत्र फोङ्गाफालेमा देशको ठूलो जनसङ्ख्या केन्द्रित छ। बाँकी मानिसहरू भने अन्य साना टापुहरूमा छरिएर बस्छन्। त्यसैले यहाँको राजधानीमा पनि तपाईँले नेपालका ठुला सहरमा देखे जस्तो भिडभाड, अग्ला भवन र फराकिला सडकहरू देख्न पाउनुहुन्न। बरु सानो भूभाग, समुद्र, लगुन र एक अर्कालाई चिनेका मानिसहरूको समुदाय भेटिन्छ। अपराधको अवस्था पनि यहाँको आकार जस्तै असामान्य रूपमा सानो छ। चोरी वा गम्भीर अपराधका घटना अत्यन्तै कम हुने भएकाले यहाँको प्रहरीको भूमिका पनि हामीले ठुला देशमा देखे जस्तो हुँदैन। देशभरको प्रहरी जनशक्ति नै करिब 15-20 जनाको हाराहारीमा छ। उनीहरूको काम अपराध नियन्त्रणमा मात्र सीमित छैन। सार्वजनिक कार्यक्रम वा सांस्कृतिक समारोह हुँदा व्यवस्थापनमा सहयोग गर्नेदेखि समुदायसँग समन्वय गर्ने सम्मका काममा उनीहरू सक्रिय हुन्छन्। सानो देशको अर्को एउटा फाइदा पनि छ। प्रहरीले आफ्नो समुदायका अथवा आफ्नो देशका मानिसहरू लगभग सबैलाई चिन्छन्। अब टुभालुको बजार कस्तो होला भन्ने कल्पना गर्नुहोस् त। देशभरमा जम्मा एउटा मोबाइल पसल। यहाँका धेरै मानिसको जीवनशैली नै यति सरल छ कि मोबाइल फोनप्रतिको निर्भरता पनि हामीले नेपालका सहरमा देखे जस्तो छैन। यातायातको कुरा गर्ने हो भने पुरै देशमा एउटा मात्र विमानस्थल छ, त्यो पनि अधिकांश समय शान्त हुन्छ। हप्तामा सामान्यतः एक दुईवटा मात्र उडान हुने भएकाले विमानस्थलको धावन मार्ग लामो समय खाली रहन्छ। तर साँझ परेपछि त्यही ठाउँको दृश्य फेरिन्छ। विमान आउने ठाउँमा स्थानीय मानिसहरू फुटबल खेल्छन्। अब तपाईँलाई टुभालु पुग्न मन लाग्यो भने अर्को रोचक कुरा पनि छ। टुभालुका लागि फिजी हुँदै यात्रा गर्नुपर्छ, किनभने त्यहीँबाट टुभालुका लागि उडान उपलब्ध हुन्छ। तर समुद्रले घेरिएको यति सानो अनौठो देश हेर्न जाने पर्यटकको सङ्ख्या भने निकै कम छ। वर्षमा करिब 2000देखि बढीमा 2500 जति पर्यटक मात्र टुभालु पुग्ने गरेका छन्। तपाईँलाई के लाग्छ, यहाँ किन यति कम पर्यटक गएका होलान् त? अब टुभालुको पैसा र बैङ्किङको कुरा गरौँ। टुभालुमा दुईवटा ब्याङ्क छन्, तर नेपालको जस्तो छुट्टै केन्द्रीय ब्याङ्क अर्थात् राष्ट्र ब्याङ्क भने छैन। अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारको मुख्य जिम्मेवारी पनि एउटै ब्याङ्कले सम्हाल्छ। यहाँ अझै पनि धेरै कारोबार नगदमै हुने गर्छ। बैङ्कमा पैसा राख्न, झिक्न वा तलब सम्बन्धी काम गर्न मानिसहरू आफै ब्याङ्कमा पुग्ने गर्छन्। तर समयसँगै यहाँ पनि ब्याङ्किङ सुविधाहरू विस्तार हुँदै गएका छन्। गत वर्षदेखि एटिएम सुविधा पनि थपिएको छ। अर्थात् कुनै समय एटिएम नै नभएको देश भनेर चिनिने टुभालुमा अब त्यो अवस्था परिवर्तन भइसकेको छ। टुभालुमा 50 शैय्याको एउटा मात्रै अस्पताल छ। यही अस्पताल देशकै मुख्य रिफरल अस्पताल हो। उद्योग र ठुला फ्याक्ट्रीको कुरा गर्ने हो भने यहाँ त्यस्तो खास केही पनि छैन। अन्नबालीको कुरा गर्ने हो भने ठुलो मात्रामा खेती पनि हुँदैन। जमिन साँगुरो छ, माटो कम उर्वर छ र खेतीयोग्य जमिन त छैन नै भन्दा पनि हुन्छ। त्यसैले यहाँ नरिवल प्रमुख बालीमध्ये एक हो। उसो भए न उद्योग छ, न ठुलो कृषि उत्पादन छ, न निर्यात गर्ने खासै वस्तु छन्। यस्तोमा टुभालुले पैसा चाहिँ कहाँबाट कमाउँछ त? देशको अर्थतन्त्र चाहिँ चल्छ कसरी? यस्ता प्रश्नहरू पनि आए नै होलान्। यसको सबैभन्दा रोचक उत्तर छ समुद्र। समुद्रले यो देशलाई घेरेको छ, जमिनी सीमाबाट एक्ल्याएको छ, तर समुद्रले नै पालेको पनि छ। टुभालुसँग करिब 9 लाख वर्ग किलोमिटरभन्दा ठुलो समुद्री आर्थिक क्षेत्र अर्थात् EEZ छ। आफ्नै देशभित्र ठुलो माछा मार्ने उद्योग सञ्चालन गर्ने क्षमता सीमित भए पनि अथवा नभए पनि उसले आफ्नो समुद्री क्षेत्रमा विदेशी जहाजलाई टुना लगायतका माछा मार्न अनुमति दिन्छ। त्यसको बदलामा टुभालुले लाइसेन्स शुल्क र रोयल्टीबाट ठुलो आम्दानी गर्छ। सन् 2024मा मात्रै माछा मार्ने लाइसेन्सबाट टुभालुले करिब 38.1 मिलियन अस्ट्रेलियन डलर आम्दानी गरेको थियो। तर टुभालुको कमाइको अर्को निकै रोचक स्रोत पनि छ। इन्टरनेटको .tv domain त तपाईँले पक्कै सुन्नुभएको होला। .tv। हामीले वेबसाइटको नाममा .com वा .org वा नेपालको .np देखे जस्तै टुभालुको राष्ट्रिय इन्टरनेट डोमेन .tv हो। टिभी अर्थात् टेलिभिजनसँग मिल्ने भएकाले यो डोमेन भिडियो, टेलिभिजन र डिजिटल सामग्रीसँग सम्बन्धित कम्पनीका लागि निकै आकर्षक बन्यो। टुभालुले यही डोमेनलाई व्यावसायिक रूपमा प्रयोग गर्न दिएर आम्दानी गरिरहेको छ। अर्थात् एउटा सानो प्रशान्त टापु राष्ट्रले आफ्नो समुद्री क्षेत्र मात्र होइन, इन्टरनेटमा रहेको आफ्नो दुई अक्षरको पहिचानबाट समेत पैसा कमाइरहेको छ। यसबाहेक टुभालुको अर्थतन्त्रलाई वैदेशिक सहायता र विदेशमा काम गर्ने नागरिकले पठाउने रकमले पनि ठुलो सहयोग गर्छ। अर्थात् टुभालुबाट पनि मानिसहरू वैदेशिक रोजगारीका लागि बाहिर जाने गर्छन्। टुभालुको अर्थतन्त्रको आकार करिब 6 करोड 50 लाख अमेरिकी डलरको आसपास छ भने प्रति व्यक्ति जिडिपी करिब 6000 डलरको आसपास पर्छ। तर यहाँ एउटा कुरा बुझ्न जरुरी हुन्छ, प्रति व्यक्ति जिडिपी केही हजार डलर हुँदैमा टुभालुका सबै मानिस धनी छन् भन्ने होइन। देशले माछा मार्ने लाइसेन्स, वैदेशिक सहायता वा .tv डोमेनबाट कमाएको पैसा प्रत्येक नागरिकको बैङ्क खातामा बाँडिँदैन। त्यस्तो आम्दानीले सरकारको बजेट, स्वास्थ्य, शिक्षा, प्रशासन र अन्य सार्वजनिक सेवाको खर्च धान्न मद्दत गर्छ। यसको एउटा कारण टुभालुको निजी क्षेत्र अत्यन्तै सानो हुनु पनि हो। शिक्षा, स्वास्थ्य, प्रशासन, पूर्वाधार लगायत धेरै क्षेत्रमा राज्यकै भूमिका ठुलो छ। बरु अर्को रोचक कुरा के हो भने करिब 10,000 जनसङ्ख्या भएको टुभालुमा 1000 भन्दा बढी स्थायी सरकारी कर्मचारी छन्। अर्थात् लगभग हरेक 10 जनामध्ये एकजना चाहिँ सरकारी कर्मचारी। अब तपाईँलाई लाग्न सक्छ, यति सानो देशमा भ्रष्टाचार पनि त होला नि। टुभालुमा भ्रष्टाचार शून्य छ भन्ने होइन, तर नेपाल जस्ता ठुला देशमा देखिने व्यापक राजनीतिक प्रशासनिक भ्रष्टाचारको स्तरमा यहाँ समस्या छैन नै भन्दा पनि फरक पर्दैन। विश्व ब्याङ्कको शासन सम्बन्धी सूचकले पनि टुभालुमा सार्वजनिक क्षेत्रको भ्रष्टाचार नियन्त्रण सम्बन्धी अवस्था मापन गर्दै आएको छ, जसले यहाँ भ्रष्टाचार निकै कम हुने गरेको देखाउँछ। शिक्षा र परिवार। टुभालुमा शिक्षा पनि सरकारको महत्त्वपूर्ण जिम्मेवारी हो। सरकारी विद्यालयमा आधारभूतदेखि माध्यमिक तहसम्मको शिक्षा निशुल्क उपलब्ध छ, तर विश्वविद्यालय तहको शिक्षा पढ्नु पर्यो भने अवस्था फरक हुन्छ। देशभित्रै विश्वविद्यालय नभएकाले धेरै विद्यार्थी उच्च शिक्षाका लागि विदेश जान्छन्। कोही अस्ट्रेलिया जान्छन्, कोही न्युजिल्यान्ड जान्छन्। यसका लागि सरकारले नै सहयोग गर्छ। परिवारको कुरा गर्ने हो भने टुभालुको प्रजनन दर नेपालको भन्दा केही बढी छ। एक महिलाले आफ्नो प्रजनन जीवनमा औसतमा 3 बच्चा जन्माउने स्तरमा छ। नेपालको यही दर करिब 2 को आसपास छ। यद्यपि टुभालुमा पनि जन्मदर पछिल्ला वर्षहरूमा घट्दो क्रममा देखिन्छ। सरकारी तथ्याङ्क अनुसार सन् 2024मा त्यहाँ 232 जीवित जन्म दर्ता भएका थिए। टुभालुवासीको खानपान। समुद्रले चारैतिरबाट घेरिएको देश भएकाले टुभालुवासीको परम्परागत खानामा अभियसली माछा र नरिवलको ठुलो भूमिका छ। त्यससँगै तारो, पुलाका जस्ता स्थानीय कन्दबाली पनि महत्त्वपूर्ण छन्। तर समस्या के छ भने टुभालुकै उत्पादनले देशको सम्पूर्ण खाद्य आवश्यकता धान्न सक्दैन। त्यसैले चामल, पिठो, डिब्बाबन्द खाना लगायतका धेरै खाद्यवस्तु विदेशबाट आयात गर्नुपर्छ। यसले टुभालुवासीको खानपान पनि परिवर्तन गरिरहेको छ। परम्परागत माछा, नरिवल र स्थानीय कन्दबालीसँगै अहिले आयातित, प्रशोधित र प्याकेज गरिएका खानेकुरा दैनिक जीवनको हिस्सा बनेका छन्। जस्तो नेपालमा पनि पहिला पहिला गर्मी हुँदा मोही खाने चलन थियो, सरबत खाने चलन थियो। अहिले हामी ड्रिङ्क्सहरू, चिसो पेयहरू जुन डिब्बामा बन्द गरिएर आएका हुन्छन्, चिनीको मात्रा अत्याधिक हुन्छ, त्यस्ता पेयहरू खाने गरेका छौँ र यो एउटा ट्रेन्ड जस्तो बनेको छ। जीवनशैलीमा पनि समुद्र र समुदायको प्रभाव अझै बलियो छ। माछा मार्ने, नरिवल र स्थानीय कन्दबाली उत्पादन गर्ने र परिवार अनि समुदायबीच एकअर्कालाई सहयोग गर्ने परम्परा यहाँ कायम छ। तर राजधानी फुनाफुतीमा भने आधुनिक जीवनशैली, सरकारी रोजगारी र आयातित वस्तुमाथिको निर्भरता बढी देखिन थालेको रिपोर्टहरू आइरहेका छन्। यसमा अर्को एउटा रोचक विरोधाभास पनि छ। परम्परागत रूपमा प्राकृतिक खानामा निर्भर रहेको समाजमा अहिले आयातित प्रशोधित खानेकुराको प्रयोग र कम शारीरिक सक्रियताका कारण मोटोपन र नसर्ने रोगहरू चुनौती बन्दै गएका छन्। धर्मको कुरा गर्ने हो भने टुभालु निसन्देह क्रिस्चियन बहुल देश हो। यहाँ क्रिस्चियन धर्मले सामाजिक र सामुदायिक जीवनमा समेत ठुलो प्रभाव राख्छ। अब खतराको कुरा गर्ने हो भने जसरी यो देशको अर्थतन्त्रको मेरुदण्ड समुद्र हो, त्यसरी नै देशवासीकै सबैभन्दा डर पनि समुद्र नै हो। यो देशको औसत उचाइ समुद्री सतहबाट करिब 2 मिटर मात्रै छ। अझ यसको सबैभन्दा अग्लो प्राकृतिक भूभागको कुरा गर्ने हो भने त्यो पनि समुद्रबाट करिब 4-5 मिटरको आसपास मात्रै माथि छ। त्यसैले टुभालुको समस्या सानो भूभाग हुनु मात्र होइन, समुद्रको सतह बढ्दै जानु यसको अस्तित्वमाथिकै प्रश्न हो। जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा यहाँका तटीय क्षेत्र, खानेपानीका स्रोत, खेतीयोग्य जमिन र बस्तीहरू जोखिममा पर्दै गएका छन्। त्यसैले टुभालु आज एउटा अनौठो अवस्थाको प्रतीक बनेको छ। विश्वको नक्सामा एउटा सार्वभौम देशका रूपमा अस्तित्वमा छ अहिलेसम्म, तर यही देश आफ्नो भविष्यको नक्सा नै समुद्रले गायब पारिदिने हो कि भन्ने डरमा बाँचिरहेको छ। हवस् त, आजलाई यति नै। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? सातामा एक दिन अर्थात् शुक्रबार चाहिँ शिलापत्रले यस्तै रोचक जानकारी सहितका भिडियो ल्याओस् भन्ने तपाईँहरूलाई लाग्दैन? लाग्छ भनेर कमेन्ट गर्नुहोस् है। यसअघि पनि हामीले तपाईँहरूको सुझाव अनुसार धेरै जानकारी सहितका भिडियो ल्याउने गरेकै हो। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्।
शिलापत्र।